होइन त कति टाइम लगाइयोस् भित्र? दिउँसभरि टोइलेटमै बस्नेस् कि बाहिर पनि आउनेस्?
किन रिसाउँछौ? जाऊ तिमी, म जान्न बिहेमा।
होइन, किन जान्निस्? बच्चा बच्चीहरूको जस्तो ठुसेर बस, सानो सानो कुरामा पनि।
ठुसिएर बेस। अब यो पुरानो कपडा लगाएर जाऊँ कि? ठुसिएर बेस सानो कुरामा।
अनि तेरा त त्यत्रा कपडा छ नि त। मेरो हेर्न बाबा, एक जोडी कपडा मैले एक वर्षभरि टिकाउँछु। तेरा त पुरै फ्याक्ट्री छ नि त भित्र, त्यही लगाएर जान। अझ न कपडा चाहियो, कपडा चाहियो, नयाँ नयाँ भन्छ अझ।
ए, कपडाको फ्याक्ट्री छ नि त। तिमी त कस्तो लोभी छौ, एक जोडी कपडा पनि किन्दिनौ।
धेरै नाटक नगर, हिँड छिटो, तयार हो।
नै, जान्न म।
अरे छिटो तयार हो के, अनि जाम्ला बिहामा।
जान्न म, तिमी आफै जाऊ।
होइन छोरा, किन रिसाउँछस् बिहान बिहान?
तिम्री बुहारीलाई सोध न के भयो भनेर। अघिबाट कपडा किन्दै कपडा किन्दै भनिरहेको छ, कहाँबाट किनिदिउँ म अहिले कपडा?
नानी, केही हुँदैन, ती पुरानो कपडा लगाएर जाउँ न।
बाबा, मेरो बहिनीको बिहे हो, नयाँ कपडा त लगाएर जानु पर्यो नि।
होइन, तेरो माइतमा पनि अब तिनकै बिहा हुन लाग्यो।
कमाइ धमाइ केही छैन। एक त मम्मी, अहिले मम्मी उठ्नुभयो भने तँलाई थाहा त छ त के गर्नुहुन्छ, जानै दिनुहुन्न। त्यही भएर छिटो हिँड के।
ए, मामी सुत्नु भएको छ माथि। यो घरका त सब यस्तै छन् कि कसैले जान पनि दिन्न, मामीले पनि जान दिन्न।
होइन, छिटो गर्न, छिटो खाना पका, बच्चा बच्चीहरूलाई अहिले बाबाले लगेर खेतमा जानुहुन्छ, छिटो।
बाबा, तपाईँलाई त थाहा छ त मान्छेले कस्तो कुरा काट्छन् भनेर। झन् अब तिज पनि आउनु लागेको छ, यस्तो पुरानो कपडा लगाएर कहाँ जानु?
ल ल बुहारी, त्यो केटाकेटीलाई नास्ता गर।
होइन, छिटो गर्न, छिटो सत्य नै हिँड्जाम।
जान्न म।
होइन ए बाबा, यसलाई सम्झाउनु हेर्नु है, नत्र अहिले यसलाई यस्तरी हानिदिन्छु अहिले मैले।
बाबा, म पनि जान्न बिएसएमा, साडी नकिन्दैसम्म त म जाँदा पनि जान्न म।
के भने?
जान्न म। किन हान्नु त माछाले, किन हाने? साडी किन्दैन त, साडी किन्न औकात छैन त्यसको हान्छस्। जहिले पाल्न सक्दैनस्, जहिले पाल्न।